नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एकातिर भाषिक अतिक्रमणको विरोधमा मोर्चाले डाक्यो 1 अनि 2 जुन सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द। अर्कोतिर दुवै दिन पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरू खुल्लै रहने जिल्लापालको भनाई। बलजफ्ती बन्द गरिए कानुनी कारबाही गरिने चेतावनी। अनि विरोधको क्रममा बन्द नै डाकिनु उचित नरहेको विभिन्न राजनैतिक दल अनि सङ्घ संस्थानहरूको भनाई।
राज्य सरकारले षड्यन्त्रपूर्वक बङ्गला भाषा अनिवार्य हुनुपर्ने बताएपछि त्यसको विरोधमा जीटीएले आगामी 1 अनि 2 जुनको दिन पहाडका सम्पूर्ण स्कुल अनि कलेजहरू बन्द डाकेको छ भने उक्त बन्द पालन गरिदिने विद्यार्थी मोर्चा केन्द्रीय समिति सचिव भूषण तामाङले अपील गरेका छन्।
बङ्गाल सरकारले हाम्रो मातृभाषामाथि अतिक्रमण अनि जाति मास्ने एउटा जुन षड्यन्त्र भइरहेको छ यसलाई एउटा विरोध गर्दै जुन प्रकारको पहाडमा एउटा भोलि अनि पर्सिको दिन 2 दिन 48 घन्टा एउटा बन्द डाकिएको छ र यसमा विद्यार्थी मोर्चा सम्पूर्ण हाम्रो स्कुल कलेज सङ्घ संस्था शैक्षिक संस्थाहरूलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यसलाई बन्द गरेर एउटा समर्थन जनाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यसमा बोर्ड इक्जामहरूलाई चाहिँ छुट दिएको छ अनि जुन प्रकारको स्कुलको इक्जामहरू चल्दैछ भने चाहिँ हामी यहाँबाट यहाँहरूलाई सूचित गर्न चाहन्छौँ, तपाईँहरूले स्कुलको इक्जामलाई चाहिँ पोस्टपोन गरिदिनुहोस् भोलि र पर्सिको दिन भित्रमा चाहिँ यदि कुनै पनि स्कुलको इक्जामहरू चल्दैछ भने तपाईँहरूले कृपया पोस्टपोन गरेर अलिक पछि गरिदिनुहोस् भन्ने एउटा विनम्र निवेदन गर्न चाहन्छौँ। अनि भोलि त्यो सच पश्चात एउटा बन्द हुँदा हुँदै पनि हाम्रो विद्यार्थी मोर्चाको अर्को एउटा कार्यक्रम पनि गरिरहेका छौँ। हामी भोलि सम्पूर्ण कालिम्पोङ क्षेत्रमा विद्यार्थी मोर्चाले अनि दार्जिलिङमा पहाडभरि नै अनि तराई डुवर्समा पनि यो कार्यक्रम भइरहेको छ। भोलि हामी एउटा प्रतिवाद गर्दै एउटा कालो झन्डा पनि सम्पूर्ण पहाडभरि नै लगाएको हुन्छौँ।
भाषिक अतिक्रमणको विरोधमा मोर्चाले डाकेको 2 दिवसीय शैक्षिक संस्थान बन्दको कार्यक्रम प्रशासनिक स्वीकार नभएको कारण पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरू दुवै दिन खुल्लै रहने जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
We have received information from media, through electronic media and print media कि one political party has called एक स्कूल बंद का 1 तारीख और 2 तारीख को, लेकिन स्कूल जो राइट टू एजुकेशन है उसके तहत कोई स्कूल बंद नहीं हो सकती है और कोई भी बच्चों को मतलब इस तरीके से कि कोई पॉलिटिकल पार्टी इन्वॉल्व नहीं कर सकती अपने प्रोटेस्ट में। किसी को अगर प्रोटेस्ट करना है they can do their own democratic way में, बट स्कूल के बच्चों को इसमें इन्वॉल्व नहीं किया जा सकता। सारे स्कूल कल खुले रहेंगे। हम लोगों ने ADI और जो SI हैं उनको इंस्ट्रक्शन दे दिए गए हैं। कल हमारे लोगों की तरफ से सारे स्कूल खुली रहेंगी। हमारे SP साहब भी यहाँ पर हैं, SDO साहब हैं और हम लोगों ने सारे जो है ब्लॉक ऑफिसर्स को भी ब्रीफ कर दिया गया है। कल सारे स्कूल खुले रहेंगे। जैसे एज यूजुअल पढ़ाई होती है स्कूलों में उसी तरीके से पढ़ाई होगी, उसी तरीके से क्लासेस चलेंगे और बच्चों को किसी भी पॉलिटिकल पार्टी के उसमें पार्टिसिपेट नहीं किया जाना चाहिए और हम लोग अलाउ भी नहीं करेंगे।
सर, कितने स्कूल तो पहले से छुट्टी दे दिया है, उन लोगों के लिए क्या मैसेज?
नहीं, हम लोगों ने ऐसा अगर किसी ने पहले से छुट्टी दिया है हम लोगों के पास कोई इन्फॉर्मेशन है, लेकिन हम लोगों ने आज ब्रीफ कर दिया है स्कूल अथॉरिटीज़ को, जो कंट्रोलिङ अथॉरिटीज़ हैं, कल सारे tomorrow and day after tomorrow 2 days school must be open और मस्ट बी जो है जो उनका एकेडमिक क्लासेस हैं मस्ट बी चलेंगे, उसमें कोई किसी तरीके से कॉम्प्रोमाइज़ नहीं किया जाएगा।
यसरी नै उक्त दिन कुनै पनि स्कुलहरूलाई प्रशासनिक सुरक्षाको आवश्यकता परे प्रदान गरिने भएको जिल्ला अधीक्षक अजित कुमार यादवले बताएका छन्।
किसी स्कूल का नहीं होने दिया जाएगा, इसके लिए प्रॉपर पुलिस अरेंजमेंट्स रहेंगे। और जैसा कि डीएम सर ने कहा, स्कूल चिल्ड्रंस को बंद में इन्वॉल्व नहीं किया जा सकता, ना करना चाहिए। इसके लिए सुप्रीम कोर्ट्स ने कई डायरेक्शंस भी आगे दिए हुए हैं।
इसीलिए अगर कल कोई फोर्सफुल बंद होगा तो पुलिस अपना प्रॉपर लीगल एक्शन लेगी। Thank you.
Sir, कोई स्कूल में आपसे मदद मांगा है स्कूल खोलने के लिए?
अभी तक ऐसा कोई भी इंफॉर्मेशन नहीं है। अगर कोई भी जैसे भी इंफॉर्मेशन देगा या मदद मांगेगा उसको मदद एक्सटेंड की जाएगी, पुलिस अरेंजमेंट रहेगा। Thank you.
Bangla भाषा अनिवार्य गरिने विषय केवल फेसबुकबाट सार्वजनिक भएको हुनाले पहिले उक्त विषय सम्बन्धित व्यक्ति अनि विभागहरूबाट स्पष्टीकरण हुनु अनिवार्य रहेको कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष फेसबुकमा पोस्ट गरेको कुरा र सँगसँगै अब जुन चाहिँ शिक्षा मन्त्रीद्वारा उहाँले जुन दिनुभएको वक्तव्य छ त्यसमाथि नै हामीले टिप्पणी दिएको छौँ। तर त्यो मतलब उपयुक्त पनि छैन भन्नु मिल्छ। किन भन्दाखेरि अहिलेसम्म कुनै प्रकारको पश्चिम बङ्गाल सरकारको शिक्षा मन्त्री के अरे विभागबाट कुनै प्रकारको तपाईँको त्यो के अरे उयो आएको छैन, तपाईँको आधिकारिक सूचना आएको छैन, होइन र? त हामीले चाहिँ स्पष्टीकरण चाहिँ कृषक कल्याण सङ्गठनले स्पष्टीकरण चाहिँ हामीले विधायकबाट मागेको थियो कि यो वास्तवमा के चाहिँ हो त, यो साँच्चै नै मतलब यो कुरा के अरे आधिकारिक रूपमा अगाडि आएको छ छैन, र यो जनताहरूले जान्नु पाउने अधिकार छ नि त, उहाँहरूले हामीलाई जवाब दिनुपर्ने हो। त्यो लगायत तपाईँको जीटीए एउटा जीटीए भित्र तपाईँको जुन चाहिँ शिक्षा विभाग छ, अलरेडी हस्तान्तरण भएको विभाग हो है चुक्तिमा, त्यसमा प्राइमेरी र सेकेन्डरी दुइटै विभाग नै सुम्पिएको छ र त्यसमा एकजना शिक्षाका सभासद पनि छन्, प्रभारी पनि छन्। त उहाँले पनि आधिकारिक रूपमा यो जनाउनु पर्ने हो कि यस के अरे पश्चिम बङ्गाल सरकारद्वारा चाहिँ भाषामाथि यस्तो प्रकारको चाहिँ तपाईँको आधिकारिक कुरा आएको छ र यसलाई चाहिँ अब हाम्रो तर्फबाट चाहिँ विरोध गर्नुपर्ने भन्ने, र त्यो पनि अहिलेसम्म चाहिँ बताएको छैन। बडा अचम्मको कुरो चाहिँ के छ भने जो व्यक्ति चाहिँ बोल्नुपर्ने, जो प्रतिनिधिहरू चाहिँ बोल्नुपर्ने, उनीहरू चाहिँ बोलेको छैन। त हामी चाहिँ चाहन्छौँ एटलिस्ट यो पक्षलाई चाहिँ सठिकसँग राख्नु सक्यो भने अगाडिको जति पनि तपाईँको रणनीतिहरू छ त्यो बनाएर हामी काम गर्न सक्थ्यौँ। साँच्चै नै हामीले अब यसलाई विरोधै गर्नु हो भने 2,80,000 मान्छेले चुनेर गएको 3 जना विधायकले विधानसभामा राइटर्स अगाडि चाहिँ किन धर्ना दिँदैन? जीटीए एउटा अलरेडी एउटा तपाईँको निकाय हो जो चाहिँ पश्चिम बङ्गालले डेभलपमेन्टको लागि दिएको छ, त्यसमा सभासदहरू छन्, सभासद र एमएलए मिलेर चाहिँ तपाईँको राइटर्सको अगाडि चाहिँ किन धर्ना दिँदैन? अगर त्यहाँनिर चाहिँ सुनवाई भएन त्यसको बादमा दार्जिलिङ सबै उठेर हामीले विरोध गर्नुपर्ने हो नि। किन विरोध त सबै पक्षबाट भइरहेछ। भारत पश्चिम बङ्गाल सरकारले यो कुरो त बुझिसकेको छ नि, चाहे खालि त्यसमा एउटा राजनीतिक दल मात्रै छैन, एउटा समाजको संस्था मात्रै, सबै पक्षबाट विरोध गरेको छ, त्यो त उहाँले बुझिसकेको छ। तर यसलाई सठिकसँगले अगाडि बढाउनु हो भने सठिक रणनीति पनि हुनु बहुत जरुरी छ र यसमा यो विशेष भाषालाई लिएर कुनै प्रकारको राजनीतिकरण चाहिँ नहोस्।
बालुखोप ग्राम कल्याण समिति अनि कालेबुङ नगरपालिका माझ गत 1 जनवरीमा डम्पिङ परिसरका विभिन्न कार्य विषय सम्झौता भएको थियो भने उक्त सम्झौता अनुरूप हालसम्म विभागबाट केही कार्य नभएको खण्डमा फेरि विभागलाई 7 दिनको अल्टिमेटम समय दिएर ज्ञापन चढाएको समिति पक्षबाट सभापति प्रवीण राई अनि प्रवक्ता सचिन राईले जानकारी गराएका छन्।
योपालि चाहिँ हामी एकदम झटभन्दा झट जुन चाहिँ यो त्यहाँ हुनुपर्ने काम है, गर्नुपर्ने व्यवस्था चाहिँ हामी गर्छौँ भनेर फेरि एउटा लेखापढा यस्तो भएको थियो है। र हामीले ग्राम कल्याण समितिबाट यस्तो किसिमले हाम्रो शर्तहरू थियो र यो 6 महिनाभित्रमा उहाँहरूले आजको दिन लास्ट चाहिँ सक्नुपर्ने थियो है। र आजको दिनसम्ममा पनि उहाँहरूले सायद यसको यो हिसाबले कति काम गरे कति गरेन भन्ने कुरा चाहिँ है तपाईँ हामीलाई सबैलाई जानकारी छ र हामीले देख्दैछौँ तल सायद केही पनि काम भइरहेको छैन भनेर हामीले देख्दैछौँ र आज चाहिँ लास्ट डेट हो आज है। र उहाँहरूले यो हामीले लेखापढा गरेको अनुसार उहाँहरूले कालेबुङ नगरपालिकाबाट यस्तो हामीलाई आश्वासन दिनुभएको छ, यो 6 महिनाभित्र चाहिँ 31 मे भन्दा अगाडि चाहिँ हामी एउटा व्यवस्थापना गर्छौँ कालेबुङ नगरपालिकाले भनेर है उहाँहरूले गर्नुभएको छ। यस्तो किसिमले दिनुभएको थियो र अहिलेसम्म पनि केही नहुँदाखेरि हामीले केही नभएको देख्दाखेरि चाहिँ आज हामीले एउटा चिठी दिएर आएको छौँ नगरपालिकालाई है।
मेमोरेन्डम बुझाएको छौँ है। र त्यो मेमोरेन्डममा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि जति पनि अहिलेसम्मको म्युनिसिपालिटीले है त्यो भालुखोपको त्यो डम्पिङ क्षेत्रमा के के काम गर्यो है, कसो कसो गर्यो भन्ने अहिलेसम्म कहाँसम्म पुर्यायो भन्ने एउटा हामीले लेखेर त्यो एउटा हामीले उहाँलाई एउटा प्रश्न बनाएर हामीले दिएको छौँ है। र त्यसको उत्तर चाहिँ हामीलाई यो 7 दिनभित्र हामीलाई चाहिन्छ भनेर पनि हामीले त्यहाँनिर एउटा लेखेर दिएको छौँ है। त्यो मुताबिक है फर्दर त्यो रिपोर्ट आए मुताबिक चाहिँ हामीहरू त्यहाँदेखि अब यसको के कसो गर्नुपर्ने कार्यक्रमहरू है त्यो छ। हामी त्यसको रिपोर्ट आएपछि फेरि हामी एउटा यो फेरि डम्पिङ ग्राउन्ड विषय लिएर एउटा हामीहरू नयाँ कार्यक्रमहरू बनाउनेछौँ।
मनसोङ पुस्तकालयको पहलमा हिज मनसोङ उच्चतर माध्यमिक विद्यालयमा एक औपचारिक कार्यक्रमबीच भित्ते पत्रिकाको विमोचन गरिएको थियो। मनसोङ उच्चतर माध्यमिक विद्यालयमा वर्ल्ड जर्नल नामक भित्ते पत्रिकाको एक औपचारिक कार्यक्रम बीच सार्वजनिक गरिएको छ। क्षेत्रको एक सामाजिक संस्थान मनसोङ पुस्तकालयको विशेष पहलमा उक्त कार्य गरिएको हो। स्कुलका विद्यार्थीको उपस्थितिमा रहेको कार्यक्रममा पाठशालाका शिक्षक प्रभारी चन्द्रबहादुर तामाङ, शिक्षक तरुण बाइबा, दिपेन शेर्पा आदिको विशेष उपस्थिति रहेको थियो। यता पुस्तकालयका मूल संयोजक विपल रसाइलीले आफूहरूले पाठशालामा वर्ल्ड जर्नल भित्ते पत्रिका आरम्भ गरिनको उद्देश्यबारे प्रकाश पारेका थिए। हाल मनसोङ क्षेत्रमा साहित्य लेखनमा सर्जकहरूको कमी रहेको अनि विद्यार्थीहरूका सृजनाहरूलाई प्रोत्साहन गर्ने माध्यमको कमी रहेको कारण नै पाठशालामा कला अनि साहित्यमा चासो राख्ने विद्यार्थीहरूका निम्ति उक्त पत्रिकाको आरम्भ गरिएको बताएका छन्, जसमा साहित्य, चित्रकला, फोटोग्राफी अनि जानकारीमूलक सामग्रीलाई जग्गा दिएको छ भने मासिक रूपमा नयाँ सामग्रीहरू प्रकाश गरिनेछ। भविष्यमा विद्यार्थीहरूका निम्ति जानकारीमूलक पत्रिका अनि प्रकाशनमा ल्याउने सोच रहेको पनि उनले जनाएका छन्।
यसमा विद्यार्थीहरूले आफ्नो साहित्य कलाको माध्यमद्वारा आफ्नो अभिव्यक्ति लगिराख्न सक्नेछ। र विशेष हामीले यो गर्नुको उद्देश्य के थियो भन्दाखेरि हाल सिन्कोना बगान क्षेत्रमा साहित्य अनि कलाको क्षेत्रमा निकै खडेरो पर्ने स्थिति गइरहेको छ, जसमा युवाहरूको आफ्नो साहित्यप्रतिको झुकाउ घट्दो स्थितिमा छ, जसलाई केन्द्र गरेर हामीले यस कार्य गरेका छौँ। अनि आउने दिनहरूमा विद्यार्थीहरूले हामीलाई आफ्नो सृजनाहरू दिएर साहित्यमा कलम चलाएर हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। अनि विशेष रूपले यस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण सबैलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। अनि विशेष शिक्षक प्रभारी चन्द्रबहादुर तामाङ सरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यस कार्य गर्नको निम्ति हामीलाई प्रोत्साहन गर्नुभएको छ। अनि समग्रमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
स्कुलका शिक्षक प्रभारी चन्द्रबहादुर तामाङले पनि मनसोङ पुस्तकालयले गरेको कार्यको सराहना गरेका छन्। वर्ल्ड जर्नलको माध्यमबाट भविष्यमा विद्यार्थीहरूले साहित्य अनि कालको क्षेत्रमा साँचो राखेर समाजको निम्ति सृजनात्मक कार्यहरू गर्ने विषयमा आफू आश्वस्त रहेको बताएका छन्।
मनसोङ लोवर मनसोङ लाइब्रेरीले जुन चाहिँ यो वाल म्यागजिन निकाल्ने जुन पहल गरेको छ त्यो चाहिँ अति सराहनीय प्रशंसनीय कुरो हो र यसले चाहिँ समाजलाई चाहिँ साहित्यप्रति ठुलो टेवा दिन्छ भन्ने मैले अनुभव गरेको छु। साथै मनसोङ भेगका एउटै मात्र उच्चतर माध्यमिक विद्यालय मनसोङ उच्चतर माध्यमिक विद्यालय हुनाले हाम्रा छात्र छात्राले पनि साहित्यप्रति ठुलो इच्छा लिएर आफ्नो साहित्यिक प्रतिभालाई यस भित्ते पत्रिका मार्फत आफ्नो प्रतिभा दर्शाउन सक्छ भन्ने मैले आशा राखेको छु र पूर्ण भरोसा पनि राखेको छु।
सोही कार्यक्रममा पाठशालाका 12औं श्रेणीमा अध्ययनरत रहेका म्याराथन धावक ढेन्डुप शेर्पालाई पनि पुस्तकालय पक्ष अनि सिन्कोना युवा परिवारले सम्मान पनि जनाएको थियो। यसरी बंगला भाषा अनिवार्य गरिने बंगाल सरकारको नीतिको विरोधमा जीटीएले पहाडका शैक्षिक संस्थानहरू बन्द नै डाक्नु उचित नरहेको यता विभिन्न राजनैतिक दल अनि संघ संस्थाका प्रतिनिधिहरूले बताएका छन्।
आज जीटीए पनि एउटा सरकार नै हो। यो हडताल बोलाएर यसको प्रतिवाद गर्नुभन्दा चाहिँ जीटीए सभाले प्रस्ताव पारित गरेर नेपाली भाषा नेपाली भाषीहरूमाथि यो थोप्न पाइँदैन भनेर उहाँहरूले एउटा रेजोल्युसन लिएर राज्य सरकारलाई पठाउनु पर्ने हो। त्यो सँगसँगै उहाँहरूको तीन तीनजना एमएलए हुनुहुन्छ विधानसभामा।
विधानसभामा भएका एमएलएहरूको काम के त त्यसो भए? बङ्गाल विधानसभामा यो सरकारको यो दमनकारी जुन नीति छ, जबरजस्ती थोप्ने जुन नीति छ, त्यसको विरुद्धमा एमएलएहरूले आवाज उठाउनु पर्ने। अनि अर्को कुरो, नेपाली भाषा त आठौं अनुसूचीमा मान्यता प्राप्त भाषा हो। आज दार्जिलिङबाट गएका एमपी छन्, पार्लियामेन्टमा यस विषयमा कुरा उठाउनु पर्ने हो, हैन? यो त अतिक्रमण, नेपाली भाषा आठौं अनुसूचीमा मान्यता प्राप्त भाषामाथि पनि अतिक्रमण हो यो। त्यसले गर्दा यो हडताललाई अन्तिम विकल्प चाहिँ होइन। उहाँहरूको भर्खरै अब नगरपालिका चुनावमा उहाँहरूले जितेर बोर्ड गठन गर्नुभएको छ। प्रत्येक नगरपालिकाले रेजोल्युसन पास गरेर पठाउन सक्नुपर्ने राज्य सरकारलाई। अनि पहाडमा अहिलेको लागि, अहिलेको घडीमा हामीले हेर्दाखेरि कमसेकम जीटीए क्षेत्रभरि नेपाली भाषा अति जरुरी भनेर त्यो एउटा रेजोल्युसन लिएर सबै सम्पूर्ण कार्यालयहरूमा नेपाली भाषा चलाउनु पर्ने हो। अब त्यो कामहरूमा उहाँ चुकिराख्नु भएको छ। अब स्ट्राइकको कुरो आयो अचानक। अनि अहिले कुरो के छ भने माध्यमिक र उच्चतर माध्यमिकका विद्यार्थीहरूको रिजल्ट आउट भयो। स्कुल कलेजको अब बाबुआमालाई यति बेला एकदम असारको 15 भइरहेछ, कुन स्कुल लाउनु पर्ने, कता कलेज लाउनु पर्ने, त्यो कुदा र कुद। अब यसरी स्ट्राइक हुँदा यो बेलामा स्ट्राइक कल गर्दाखेरि चाहिँ अब के अरे पर्सि निक्लिनु पर्ने मान्छे आजै निक्लिनु पर्ने स्थिति, अनि उहाँ बाहिर गएर बस्ने होटलदेखि लिएर सबै आर्थिक बोझ एउटा पहाडका अभिभावकहरूमाथि थप एउटा आर्थिक बोझ पनि पर्दैछ भन्ने हामीलाई लाग्छ। र पहिला जीटीएले के अरे जीटीए सभामा प्रस्ताव पारित गरेर राज्य सरकार पठाउनु जतिको दरिलो कदम स्ट्राइक चाहिँ होइन जस्तो हामीलाई लाग्छ।
सर्वप्रथम त यो स्कुल कलेज जति शैक्षिक संस्थानहरू छ त्यो बन्द गर्नु उचित होइन। किनभने सर्वप्रथम यत्रो जनप्रतिनिधिहरू छ, जीटीएले जुन चाहिँ छ जीटीए सभामा चाहिँ यो पारित गरेर र यसको विरोध गर्नुपर्ने हो। र जो जनप्रतिनिधिहरू छ र तीन तीनजना हाम्रो यहाँबाट हामीले यहाँका सम्पूर्ण पहाडले चाहिँ भोट दिएर पठाएको जुन चाहिँ अब विधायकहरू छ उनीहरूले यो विषय लिएर चाहिँ अब विधानसभामा उठाएर चाहिँ यो यसको विरोध गर्नुपर्ने हो। र हामीले जनआन्दोलन पार्टीले अलरेडी हामीले यो जीटीएमा ट्रान्सफर भएको भनेर मुख्यमन्त्री र हाम्रो शिक्षा मन्त्रीलाई चाहिँ पत्राचार गरेर चाहिँ डीएम मार्फत पठाइसकेको छौँ। र यसको यो जनतालाई दुःख दिएर या जनतालाई नै थोपेर चाहिँ यो जनप्रतिनिधिहरूको काम चाहिँ के हो भन्ने चाहिँ हाम्रो यही छ। र हामीलाई लाग्छ कि यो बन्द गर्नु, शैक्षिक संस्थाहरू बन्द गर्नु चाहिँ एकदमै उचित होइन।
अब स्कुल बन्द गरिहाल्नु र स्कुल बन्द गर्ने पक्षमा चाहिँ हामी कृषक कल्याण सङ्गठन चाहिँ छैनौँ। किनभने चियाको बादमा ठुलो रोजगार भनेको नै यहाँनिर शिक्षा हो र यो शिक्षालाई कस्तो प्रकारले, त्यसै पनि शिक्षाको तपाईँको जुन चाहिँ आधार छ त्यो एकदमै तपाईँको डावाडोल छ। कस्तो प्रकारले स्कुल चलाउँदैछन् त्यो स्कुल चलाउने के अरे प्रबन्धक के अरे समितिहरूलाई मात्रै थाहा छ है। र त्यसले गर्दाखेरि अब शिक्षाले गर्दाखेरि हजारौँ मान्छेको परिवार चलिरहेछ र शिक्षामाथि चाहिँ हामीले सोझै त्यस्तो प्रकारको अतिक्रमण गर्नु चाहिँ मिल्दैन। स्कुलै बन्द गर्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ सठिक छ, न्यायोचित चाहिँ होइन। र यो 2 दिन जुन चाहिँ स्कुल बन्द गर्ने छ या कुनै पनि बन्द पहाडमा गरिन्छ भने त्यसमा चाहिँ हाम्रो मतलब समर्थन चाहिँ कहिले पनि रहँदैन। किन बन्दको विरोधमा हामी जहिले पनि छौँ। किन बन्दले कहिले पनि सकारात्मक पक्ष ल्याएको छैन, बन्दले कहिले पनि समस्या समाधान गरेको र बन्द चाहिँ अन्तिम एउटा तपाईँको के अरे प्रकल्प या त हतियारको रूपमा चाहिँ चलाउनु पर्ने हो है। तर
उच्चतर माध्यमिकको परिणाम हिजो सार्वजनिक भएको थियो भने कालेबुङका विभिन्न विद्यालयहरूमध्ये कला विषयबाट सन्त जर्ज विद्यालयका 84% लिएर विशाल गुप्त, विज्ञान विषयबाट एसयुएमआईका रितेश तामाङ 89% अनि वाणिज्य विषयबाट प्रणामी विद्यालयकी सोनी शर्मा 89% लिएर कालेबुङ टप्पर बन्न सक्षम भएका छन्।
2017को रिजल्ट हेरेर हामी एकदमै खुसी छौँ। सोनीले चाहिँ हामीले चित्राएको भन्दा पनि राम्रो गर्यो होइन। हामी क्लासमा पढाउनु त सबैलाई सँगै पढाउँछौँ, तर जो चाहिँ फोकस छ, कन्सन्ट्रेटेड छ, उनीहरूले नै राम्रो रिजल्ट गर्नु सकिन्छ। अनि हामी चाहिँ सबै नानीहरूले यस्तै खालको रिजल्ट गरोस् भनेर चाहन्छौँ।
अब सिड अनुसार पनि हुन्छ, राम्रो गर्नेले चाहिँ यसरी नै राम्रो गर्दछ है। अन्त congratulation Sony, very proud of you. नानीहरूलाई चाहिँ बधाई छ, गुरुआमाहरूलाई पनि एकदमै I am grateful and thankful to the teachers. उनीहरूको हार्डवर्क, अथक परिश्रमले नै यो स्कुलले यो रिजल्ट चाहिँ निकाल्न सकेको। भविष्यमा पनि यस्तै रिजल्टहरू निकाल्छ भन्ने आशा गर्छु। धन्यवाद।
र 89% आयो मेरो। मलाई धेरै राम्रो लागिरहेको छ। टिचर्सहरूले पनि मेरो धेरै मलाई मोटिभेट गर्नुभएको छ। यो सबै जति पनि आज म मेरो सक्सेस छ, सबै म क्रेडिट चाहिँ मेरो टिचर्सहरूलाई नै दिन चाहन्छु। मेरो पेरेन्ट्सहरूलाई पनि, अझै मेरो फ्रेन्ड्सहरू पनि जति तिनीहरू सबैले मलाई काहीँ न काहीँबाट हेल्प गरेको छ र म सबै क्रेडिट चाहिँ मेरो टिचर्स, पेरेन्ट्स र संसारलाई नै दिन चाहन्छु।
फर्दर स्टडी कहीँ गर्ने सोचिरहनु भएको?
चाहिँ म कालिम्पोङ कलेजमा नै ग्रेजुएसन गर्नेछु।
अनर्स लिएर कुन
हजुर,
इन फ्युचर के छ प्लान?
चाहिँ सब्जेक्ट?
इन फ्युचर म ब्याङ्किङ सेक्टरहरूतिर नै काम गर्न चाहन्छु।
यता यसपालिको उच्चतर माध्यमिकको परीक्षा फलमा कन्या उच्चतर विद्यालयका 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। राज्यका बेरोजगार युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले राज्य सरकारको परियोजनामा भोलि कालेबुङ मेला ग्राउन्डमा गतिधारा परिवहन मेला सम्पन्न हुने भएको आयोजक पक्षबाट प्रतिनिधिहरूले बताएका छन्।
यो प्रोजेक्टमा चाहिँ जो पनि छ एप्लिकेन्ट, उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँसम्मको सब्सिडी पाउँछ थ्रु गभर्मेन्ट। यसमा चाहिँ कमर्सियल भेहिकल नै हुनुपर्छ है, कमर्सियल भेहिकल हुनुपर्छ। यसमा चाहिँ प्राइभेट चाहिँ भएन, प्राइभेट भएन, टु व्हिलर भएन, कमर्सियल जुनै गाडी पनि किन्दा हुन्छ। र हामीले चाहिँ भोलि एउटा गतिधारा मेला चाहिँ यहाँ एउटा प्रोग्राम चाहिँ अर्गनाइज गरेको छौँ भोलि 1 तारिक 1 जुन। भेन्यू चाहिँ हो मेला ग्राउन्ड 11 बजे। र यसमा चाहिँ हामीले धेरै डिलरहरूलाई पनि बोलाएको छौँ सिलगढीको, जस्तो मारुति भयो, महेन्द्रको भयो, टाटाको भयो है, सबैजना यहाँ सबै डिलरहरू चाहिँ आउँछ र उनीहरूले पार्टिसिपेट गर्छ र उनीहरूले चाहिँ आफ्नो गाडी पनि त्यहाँ सायद सो गर्छ, आफ्नो भेहिकल पनि सो गर्छ र उनीहरूले जति पनि जना
सो गर्छ, अन स्पट बुकिङ भी गर्छ, form fill up everything गर्छ।
अन स्पट बुकिङ गर्छ, त्यो सब डिलरहरूले नै फेसिलिटी चाहिँ दिन्छ, डिलरहरूले नै गरिदिन्छ त्यो सब चाहिँ।
फेसिलिटी
जति पनि एप्लिकेन्टहरू छ, जति पनि इच्छुक छ, उनीहरूलाई चाहिँ त्यो डिलरहरूले नै अलिक हेल्प गरिदिन्छ यो मामलामा चाहिँ।
है बहुत आदमी तो इन लोग को गवर्नमेंट ये फैसिलिटी दे रहा है जो उन लोग गाड़ी लेके खुद बिजनेस करके कुछ कर सकता है।
सेल्फ रिलायन्ट
इसलिए गवर्नमेंट 1 लाख रुपया सब्सिडी दे रहा है या 30% up to 10 lakh तक वैल्यूएशन, गाड़ी का वैल्यू अप टू 10 लाख तक है।
ट्रान्सपोर्ट बिजनेसमा up to 1 lakh.
उसका 10 लाख का नीचे जो भी गाड़ी आएगा उसमें 1 लाख या ना तो 30% गवर्नमेंट छाड़ देगा।
गत केही दिन अघि मात्र कालेबुङमा मानव अधिकार कार्यालय सुरु गरिएको थियो भने आगामी दिनमा क्षेत्रका विभिन्न संस्थान लगायत विभागहरूसँग जोगाजोग गरेर काम गर्ने भएको अधिकारकी राष्ट्रिय सचिव ऋषिका छेत्रीले बताएकी छन्।
दाजुभाइ दिदीबहिनीहरू धेरै पढे लेखेका हुन्छन्, तर पनि लिगल वेमा चाहिँ तिनीहरू डिप्राइभै भएर गइरहेको हुन्छ होइन। ए यो डिपार्टमेन्टमा गयो भने यति टाइम लाग्छ, फल्नाले यो फल्नाले त्यो नभनेर चाहिँ म आफै गएर पनि त्यो लिगली काम गर्नु सक्छु भन्ने चाहिँ हामी कन्सियस बनाउने हाम्रो चाहना हो यो चाहिँ।
भन्नुभयो नि तपाईँले, पहाडमा चाहिँ कस्तो खाले सफरिङ देख्नुहुन्छ तपाईँ?
हजुर, जबदेखि म पहाडमा आएँ धेरै प्रकारको डिपार्टमेन्टमा मैले आफै सफर गरिरहेको छु, specially like in motor vehicle department. When I went there before few days only, there was like none of the staff was present out there till 11 AM. So यो पनि एउटा सफरिङै हो। अहिले त म भर्खर भर्खर कालिम्पोङमा आएको छु, धेरै त मलाई थाहा छैन है, तर अब म जब जति बस्दै जान्छु, जति आफूले गएर अब त्यसलाई फिल गर्दै जान्छु तब मात्रै म बुझ्छु। तर म जस्तो त यहाँनिर कति हाम्रो कालिम्पोङवासीहरू हुनुहुन्छ होला जो चाहिँ डिपार्टमेन्टमा गएर सफर गरिरहनु भएको छ। अब तिनीहरूको लागि चाहिँ स्पेसली ब्याङ्क्समा, स्पेसली डिपार्टमेन्ट्समा, so many department are there, insurance कम्पनीहरूले है हाम्रो धेरै जस्तो पहाडको व्यक्तिहरूलाई सफर गराइराखेको छ।
Insurance, national insurance.
अनि त्यो पनि लिएर सबै डिपार्टमेन्टमा हामीले काम गर्ने सोचेको छौँ, तर अलिकति समय लाग्छ। भर्खर भर्खर आएर कालिम्पोङमा हामीले नयाँ सेटअप गर्दैछौँ, समय त लाग्छ, तर I'm sure हाम्रो यो काम जति गराइछ यसले चाहिँ छिटै नै अब बेनिफिट्स दिन्छ फर the local people. सम्म त कसैले केही गर्नु सक्दैन होइन, अब जानेर कन्सियस भइसकेपछि त मान्छेले काम गर्छ। सो त्यही एउटा अवेरनेस क्याम्प चाहिँ हामीले एउटा सेमिनार चाहिँ गर्नु चाहेको।
करियर चाहिँ स्पेसली यो सबै लिगल वेजमा डिपार्टमेन्टहरूलाई मात्रै नभएर चाहिँ हामी हाम्रो यहाँ बस्ने हिल्सको नानीहरूलाई एउटा जागृत पनि गराउनु चाहिएको, because most of the people हाम्रो नानीहरू है ह्युमन ट्राफिकिङको शिकार हुन्छ। किन भन्दाखेरि चाहिँ प्रपर्टीको कारणले गर्दाखेरि अहिले टी गार्डन्सहरू सबै बन्द छ होइन। अनि धेरै जस्तो नानीहरूले अब कसैको घरमा त सायद अहिले हामी जाँदाखेरिको खानु पनि छैन होला राम्ररी होइन, त्यस्तो नानीहरू चाहिँ ह्युमन ट्राफिकिङको शिकार भइरहेको छ। सो हामीले यो अवेरनेस क्याम्प गरेर चाहिँ this are the things भनेर हामीले त्यो पनि बुझाउनुको लागि हामीले यो सेमिनार गरेको हो। पहाडमा आउँदाखेरि चाहिँ माथिल्लो घरको समाज, तल्लो घरको समाज, फल्ना समाज, ढिस्का समाज भन्ने धेरै समाजहरू हामी देख्ने गर्छौँ। त्यो समाजले पनि यहाँनिर चाहिँ के गर्छ भने क्याटरिङको भाडा मात्रै जम्मा गर्ने काम गर्छ। एउटा सोसाइटी एक्टमा जब रेजिस्ट्रेसन भइसक्छ, they can take that initiative like for the people. तिनीहरूले गएर अब सपोज हामीले एउटा समाजको कुरा गर्दैछौँ यहाँनिर होइन, एउटा समाज जुन चाहिँ सोसाइटी एक्टमा रेजिस्ट्रेसन भइसकेपछि if some people is suffering from a health वेमा पनि तिनीहरूले मेडिकल्ली सफर गर्दैछ भने तिनीहरूकोमा गभर्मेन्ट फन्ड अलर्ट भएको हुन्छ। त्यो फन्डहरूलाई त्यो समाजले एउटा लेटर लेखेर ल्याउनु सक्छ। त्यो चाहिँ हाम्रो समाजहरूले गरेको छैन। सो यो चाहिँ मेरो like it's a request to every समाज whoever are in the hills, तपाईँहरूले चाहिँ क्याटरिङको भाडा मात्रै जम्मा गर्ने काम नगरेर चाहिँ हाम्रो जनताहरूलाई, हाम्रो सोसाइटीमा बस्ने मानिसहरूलाई चाहिँ तपाईँले त्यो सहुलियत गभर्मेन्टकोबाट चाहिँ ल्याइदिनुहोस् भन्ने चाहिँ म नम्र निवेदन गर्दछु। हाम्रो क्यालकाटाबाट उहाँ चाहिँ sir is a legal adviser in Calcutta. उहाँ सर चाहिँ क्यालकाटा हाइकोर्टको लयर हुनुहुन्छ होइन। उहाँलाई लिएर जस्टिस, क्यालकाटा हाइकोर्टको जस्टिसलाई लिएर हामी यो सेमिनार गर्ने भन्ने हामी सोचेको छौँ।